होइन के भएको यो? यसको त म कुरै बुझ्दिनँ भने के बिठाइ गरेर बसिराख्या फेरि?
देखिनौ रोटी हाल्नुलाई पिठो मुछेको।
कोसिस खुब
अर्कालाई त्यत्तिकै गाली नगर है आमा। म त यो गाउँको सुन्दर भइसकेँ नि, अर्काको इज्जत गर्न सिक।
हेर न। अब मैले तँलाई इज्जत गर्न सिक्न पर्यो होइन? होइन के हेरेर यसलाई सुन्दरी बनाएका होलान् आँखा फुट्याहरू।
लुप्ने मात्रै हुँदैन ल त के आमा, प्रतिभा हुन पर्दो रहेछ, प्रतिभा। मसँग नि भित्री प्रतिभा थियो नि, त्यही भएर सुन्दरी भएको।
हेर न, आफ्नो छोरा भएर मात्रै अरू भए मैले कम विरोध गर्थेँ, मैले जानेको थिएँ।
अलख भिक्षाम देही।
हजुर हामीलाई भिक्षा दिनुहोस् हजुर।
के रे? होइन यस्तो राम्रो कोट दौरा सुरुवाल ला मान्छे पनि माग्ने हुन्छ
कस्ता हुन्छन् माग्ने? माग्नेलाई पनि लुगाले छेक्छ र।
हामी त्यस्तो माग्ने होइनौँ, हामी त देशको लागि भिक्षा माग्ने। हामी जे भन्छौँ हाम्रो गाउँले त्यही मान्छ।
आमा, मलाई सुन्दरी बनाउने पनि यिनीहरू नै हुन्, त्यो मागेर देऊ न।
है? के छ र हामीसँग तपाईँहरूलाई दिनलाई? के माग्न आउनु भयो तपाईँहरू? यसरी हामीलाई नै बिहान खाए बेलुका के खाउँ भन्ने समस्या परिराखेका बेलामा तपाईँहरूलाई के दिने हामीले?
तपाईँको विचार दिनुहोस्, यो देशको भविष्य दिनुहोस्। अलख भिक्षाम देही।
यो गाउँमा उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ, त्यही भएर दिनुहोस् दिनुहोस्।
ल पर्खिनुहोस्, ल थाप्नुहोस् विचार। ल यही हो मेरो विचार।
विचार त दिनुभयो, तर पक्षमा दिनुभयो कि विपक्षमा दिनुभयो?
मेरो पनि विचार दिए है।
कुन पक्षमा दिनुभयो?
हामीले दिइहाल्यो, तपाईँले छानेर लिनु, पक्षमा चाहिने कि विपक्षमा चाहिने?
धन्यवाद, तपाईँले राम्रो गर्नुभयो। हामीले जे गर्छौँ यो देशका र जनताले त्यही मान्छ।
तपाईँले मागेको भिक्षाको विषय चाहिँ के हो नि?
तपाईँ पक्षमा कि विपक्षमा?
हामीलाई पक्ष विपक्षको मतलब छैन, हामीलाई जसरी भए पनि सुख शान्ति चाहिएको छ। यसको नाजायज फाइदा उठाउने चाहिँ होइन नि फेरि।
हस् त, जनताले जे भन्छन् हाम्रो पार्टीले त्यही गर्छ। तपाईँको अमूल्य समय नै हाम्रो लागि काफी छ। हस् त, नमस्ते।
हस् नमस्ते।
नमस्ते।
ए आमा, तिमीले केही बुझ्यौ? मैले त केही पनि बुझिनँ।